शुक्रबार रातिदेखि शनिबार साँझसम्मको अविरल वर्षाका कारण काठमाडौँ उपत्यकामा जलमग्न भएको छ। यहाँका नदी नाला र जलाशयहरू पानी भरी भराउ भएका छन्। बागमती, विष्णुमती, मनोहरा लगायत खोलामा तथा नदी किनारका घरहरू डुबानमा परेका छन्। भक्तपुरमा मनोहरा खोला किनारमा 1.5 दर्जन भन्दा बढी टहरा डुबानमा परेर मानिसहरू विस्थापित भएका छन्। ललितपुरको च्यासलमा नेकपा एमालेको पार्टी कार्यालय र च्यासल रङ्गशालाभित्र पानी बाढी पसेको छ। काठमाडौँको बल्खुमा तरकारी बजार नै डुबानमा पर्यो भने युएन पार्क वरपर बागमती किनारका सडक नै डुबिरहेका छन्। काठमाडौँको नागार्जुन नगरपालिका 3 मा घरमा पहिरो जाँदा एकजनाको मृत्यु नै भएको छ। वर्षा र बाढीले काठमाडौँमा डुबान भएर धेरै धनमालको क्षति भएको बताइएको छ। यसैगरी नारायणी नदीको बाढी बस्तीमा पसेको छ। अविरल वर्षापछि आएको बाढी नवलपरासी, बर्दाघाट, सुस्ता पूर्वको गैंडाकोट 2 को बस्तीमा पसेको हो। बाढीका कारण गैंडाकोट 2 बोटे टोलका करिब 100 घर डुबानमा परेका वडाध्यक्ष प्रकाश सापकोटाले जानकारी दिएका छन्। यहाँका करिब 400 जना प्रभावित भएपछि सुरक्षित स्थानमा सारिएको सापकोटाले बताएका छन्। यहाँ वर्षेनी बाढी पसेर क्षति पुर्याउने गरेको छ। उनले भनेका छन्, बाढीबाट प्रभावितहरू छिमेकीको घर तथा सामुदायिक भवनमा बस्नु भएको छ। बाढी प्रभावितलाई खानाका लागि सामूहिक व्यवस्थापनको तयारी भएको सापकोटाले बताएका छन्। यसैबीच नारायणी नदीले खतराको तह पनि पार गरिसकेको छ। नारायणी नदीको देवघाट स्थित जलमापन केन्द्रका अनुसार शनिबार साँझ 7:33 बजे नदीमा पानीको सतह 10.40 मिटर पुगेको छ। नारायणी नदीको देवघाट मापन केन्द्रमा पानीको सतह 9 मिटर पुगेपछि खतरा मानिन्छ। नारायणी नदीले खतराको तह पार गरेपछि नदी तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा रहन आग्रह गरिएको प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलले बताएका छन्। बाढीबाट गैंडाकोट, देवचुली, कावासोती, मध्यबिन्दु नगरपालिकामा प्रभाव पार्ने गरेको छ। विशेष गरी गैंडाकोट नगरपालिकाको वडा नम्बर 2, 6 तथा मध्यबिन्दु नगरपालिकाको वडा नम्बर 2, 3 मा बाढीबाट बढी प्रभावित हुने गरेको प्रमुख जिल्ला अधिकारी पोखरेलले बताएका छन्। यसैगरी स्याङ्जाको बिरुवा गाउँपालिका 6 लामाखेतमा शनिबार दिउँसो पहिरोमा पुरिएर 3 जनाको मृत्यु भएको छ। पहिरोले पुरिएर बिरुवा गाउँपालिका 6 माझकोटका 67 वर्षीय हरिमाया शर्मा, सोही स्थानका 71 वर्षीय माधव शर्मा र 65 वर्षीय गुहेश्वरी शर्माको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता इन्द्रबहादुर राणाले जानकारी दिएका छन्। पहिरोको जोखिममा रहेको आफ्ना घरबाट सुरक्षित स्थानमा गएका उनीहरूको सुरक्षित स्थानमा पहिरो खस्दा ज्यान गएको हो। उनीहरूको घर नजिकै पनि आज बिहान पहिरो खसेको थियो। बिरुवा गाउँपालिका 6 का वडाध्यक्ष कृष्णबहादुर छेत्रीका अनुसार पहिरोको जोखिम नभएको ठानेर सुरक्षित भनेर राखिएको ठाउँमा दिउँसो अचानक पहिरो खसेर घर पुर्याउँदा उनीहरूको मृत्यु भएको हो। उक्त पहिरोमा परी 5 जना घाइते भएका छन्। उनीहरूको स्थानीयवासी र बिरुवा प्रहरी चौकीको टोलीले उद्धार गरिरहेको छ। यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई एउटा सन्देश पठाएका छन्। उनले भनेका छन्, माननीय केपी ओलीज्यू, आज काठमाडौँमा केही घण्टा पानी पर्दा खोला छेउ बस्ने धेरै डुबानमा परे। खोला बस्तीमा पसेको होइन, खोलाले आफ्नो बाटो खोजेको हो। आज एक दिन पानी पर्दा त यस्तो हालत छ, केही दिन लगातार पानी पर्दा के हालत हुने हो अनि ठुलो दुर्घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो र हामी उहाँहरूको जीवनसँग खेलवाड गरेर भोटको राजनीति यसरी नै सधैँ गरिरहने हो। उहाँहरूलाई उचित ठाउँमा लगेर व्यवस्थापन गर्नेतर्फ सोच्ने कि उहाँहरूलाई जसरी 30 वर्ष झुलाइसक्नु भयो अझै अर्को 30 वर्ष पनि झुलाउने सोच बनाउनु भएको छ। काठमाडौँमा लगभग 2000 परिवार खोला छेउमा बस्ने गरेका छन्। तपाईले पचाउन खोज्नु भएको गिरिबन्धुमा यस्ता 15,000 परिवार व्यवस्थापन हुन सक्छ। अब त प्रधानमन्त्री नै बन्दै हुनुहुन्छ रे, त्यो पनि 2/3 बहुमत सहित। अब यो समस्याको समाधान गर्नुहुनेछ भन्ने आशा लिएको छु। यसैगरी उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले लगातारको वर्षाबाट उत्पन्न हुन सक्ने विपदको जोखिममा रहेका परिवारलाई सुरक्षित स्थानमा तत्काल स्थानान्तरणको व्यवस्था मिलाउन सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। गृह मन्त्रालयमा भएको आपतकालीन बैठकमा उनले विपदका घटनालाई तुरन्त सम्बोधन गर्न र सतर्कताका साथ राज्यको जिम्मेवारी पूरा गर्न सम्बन्धित उच्च स्तरीय र सुरक्षा निकायलाई प्रमुखलाई निर्देशन दिएका हुन्। बैठकमा सुरक्षा निकायले हालसम्मको वस्तु स्थितिका बारेमा जानकारी गराएका थिए।
उप प्रधानमन्त्री लामिछानेले सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई विपदबाट जनधनको क्षति हुन नदिन र खाद्यान्न, लत्ता कपडा लगायत सामग्रीको अभाव हुन नदिन आग्रह गरेका छन्। हामीले सिंहदरबारमा बसेर क्षतिको विवरणबारे आम नागरिकलाई सूचना दिएर हाम्रो दायित्व पूरा हुँदैन। क्षति कम गर्न र उद्धार लगायत काममा हामीले कसरी काम गरेका छौँ भन्ने विषय महत्त्वपूर्ण हुन्छ। गृहमन्त्री लामिछानेले भनेका छन्, हामीले बनाएका विपद पूर्व तयारी योजना, निर्देशिका र कार्यविधिका कागजलाई व्यवहारमा उतार्ने समय आएको छ। हामीले हरेक व्यक्तिको ज्यान जाँदाको राज्यको एक सदस्य गुमाउनु परेको अनुभूति लिएर काम गर्नुपर्ने हुन्छ। उनले पूर्व तयारीको योजनालाई कार्यान्वयनमा सघाउन राजनीतिक दल, सम्बन्धित निकाय र पक्षहरूलाई पनि आग्रह गरिसकेको जानकारी दिएका छन्। बैठकमा गृह सचिव एकनारायण अर्याल, नेपाल प्रहरीका महानिरीक्षक वसन्त बहादुर कुँवर, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल तथा नेपाली सेनाको उच्च अधिकारी लगायत उपस्थित रहेका थिए। यसैगरी नेपाली कंग्रेसले एमालेसँग भएको सहमति अनुसार संविधानको धारा 76(2) बमोजिम नै नयाँ सरकार बन्ने दावी गरेको छ। शनिबार संसद भवन नयाँ बानेश्वरमा बसेको कंग्रेस संसदीय दलको बैठकले सहमति अनुसार अब बन्ने नयाँ सरकारको नेतृत्व एमाले अध्यक्ष केपी शर्मा ओलीले गर्ने र त्यस्तो सरकार संविधानको धारा 76(2) बमोजिम गठन हुने दावी गरिएको हो। बैठकले एमालेसँग भएको सहमति कार्यान्वयनमा दृढ रहेको निष्कर्ष निकालेको कंग्रेस मुख्य सचेतक रमेश लेखकले जानकारी दिएका छन्। त्यस्तै प्रधानमन्त्रीले 28 गते विश्वासको मत लिने पत्र संसद सचिवालयमा दर्ता गरेको अवस्थामा उक्त प्रस्तावको विपक्षमा उभिने निर्णय गरेको उनले बताएका छन्। त्यस्तै बैठकले कंग्रेस एमाले बीच भएको राष्ट्रिय सहमति सरकार गठन गर्ने सहमतिको समर्थन गर्दै स्वागत गर्ने निर्णय गरेको लेखकले जानकारी दिएका छन्। लेखकले राष्ट्रिय हितको रक्षा, भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन कायम गर्ने, शिथिल अर्थतन्त्रलाई क्रियाशील गर्ने, संविधान कार्यान्वयनका सवालमा देखिएका सवाल र कमजोर पक्षको समीक्षा गरेर संविधानको आवश्यक संशोधन गर्ने सवालमा नयाँ सरकार दृढतापूर्वक लाग्ने पनि विश्वास व्यक्त गरेका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदीय दलको बैठक बोलाएको छ। आइतबार बिहान 9:30 बजेका लागि संसदीय दलको बैठक बोलाएको हो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लिने विश्वासको मतमा समर्थन गर्ने वा नगर्ने भन्ने विषयमा छलफल गरिने पार्टी प्रमुख सचेतक सन्तोष परियारले बताएका छन्। यति बेला रासोपा पनि प्रचण्ड नेतृत्व सरकारमा सहभागी रहेको छ। पछिल्लो समय कंग्रेस एमाले बीच गठबन्धन भएपछि प्रचण्ड सरकार अल्पमतमा परेको छ। 28 असारमा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने तयारी गरेका छन्। यस अघि एमाले समर्थन फिर्ता लिएपछि रासोपाका मन्त्रीहरू राजीनामा पत्र बोकेर बालुवाटार पुगेका थिए, तर प्रधानमन्त्री प्रचण्डले आग्रह गरेपछि उनीहरूले राजीनामा बुझाएका थिएनन्। यसैबीच पछिल्लो 24 घण्टामा देशका धेरै केही स्थानमा अति भारी वर्षा मापन गरिएको छ। यो अवधि शुक्रबार बेलुका 7 देखि शनिबार बेलुका 7 बजेसम्ममा पाल्पामा सबैभन्दा धेरै पानी परेको जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। यो अवधिमा पाल्पामा 391 मिलिमिटर वर्षा मापन गरिएको छ। यो अति भारी वर्षा भएको विभागको मौसम पूर्वानुमान महाशाखाका मौसमविद चिरञ्जीवी भेटवालले जानकारी दिएका छन्। कुनै स्थानमा 24 घण्टामा 200 मिलिमिटर भन्दा बढी पानी पर्नुलाई अति भारी वर्षा भनिने गरिएको छ। पछिल्लो 24 घण्टामा पाल्पा र दाङका केही स्थान, स्याङ्जा पर्वत, कास्की, नवलपरासी, अर्घाखाँची र प्युठानमा अति भारी वर्षा मापन गरिएको विभागले जानकारी दिएको छ। यो अवधिमा काठमाडौँ, ललितपुर लगायत कतिपय स्थानमा धेरै भारी वर्षा भएको जनाएको छ। कुनै स्थानमा 24 घण्टामा 100 देखि 200 मिलिमिटर पानी पर्नुलाई धेरै भारी वर्षा भनिने मौसम भेटवालले जानकारी दिएका छन्। यो अवधिमा काठमाडौँको धापमा 153.6, किर्तिपुरमा 150.6, काठमाडौँकै नेकापमा 145.2, ललितपुरको लेलेमा 168.8, गोदावरीमा 148.8 मिलिमिटर वर्षा मापन गरिएको छ। शुक्रबार रातिदेखि शनिबार दिनभर देशका अधिकांश स्थानमा वर्षा भएको छ। मौसमविदका अनुसार कुनै स्थानमा 24 घण्टामा 50 देखि 100 मिलिमिटर पानी पर्नुलाई भारी वर्षा मानिन्छ। यस्तै 24 घण्टामा 10 देखि 50 मिलिमिटरलाई हल्कादेखि मध्यम र 1 देखि 10 मिलिमिटरसम्म पानी पर्नुलाई हल्का वर्षा मानिने भनिने महाशाखाले जानकारी गराएको छ।